नमन प्रिय एवं आदरणीय मन, आज मैले यहाँहरू समक्ष यो एपिसोडमा सहकारी सिद्धान्त सम्बन्धी एउटा प्रस्तुति लिएर उपस्थित हुने जमर्को गरेको छु। यसको शीर्षक छ सहकारी सिद्धान्तको रुजुसुचि। सहकारी सिद्धान्तको रुजुसुचि। अन्तर्राष्ट्रिय सहकारी महासङ्घ अथवा इन्टरनेसनल कोअपरेटिभ एलायन्स ICA ले निर्धारण गरेका 7वटा सहकारी सिद्धान्तहरूका आधारमा तयार पारिएको यो रुजुसुचि तल अथवा चेकलिस्ट तल दिएको छ। यसले सहकारी संस्थाले, तपाईँको सहकारी संस्थाले सिद्धान्तको पालना गरेको छ कि छैन भन्ने कुराको यकिन गर्न मद्दत गर्दछ। यसलाई तपाईँले स्कोरको रूपमा पनि विकास गर्न सक्नुहुनेछ। यो हेरौँ है त। नम्बर 1, स्वैच्छिक तथा खुला सदस्यता अथवा भोलिन्टियरी एन्ड ओपन मेम्बरसिप। यसको चेकलिस्ट हेरौँ। के सदस्य बन्ने प्रक्रिया स्वैच्छिक छ? के सदस्य छाड्न पनि स्वैच्छिक रूपमा नै पाइन्छ? के लैङ्गिक, सामाजिक, जातीय, राजनैतिक वा धार्मिक भेदभाव बिना सदस्यता खुल्ला छ? के सदस्यता लिँदा वा छोड्दा अनावश्यक प्राकृतिक बन्देज लगाइने गरेको छ वा छैन? नम्बर 2, सदस्यद्वारा प्रजातान्त्रिक नियन्त्रण अथवा डेमोक्रेटिक मेम्बर कन्ट्रोल अथवा मेम्बर्स डेमोक्रेटिक कन्ट्रोल। यसको चेकलिस्ट। के एक सदस्य एक मत, वान मेम्बर वान भोटको सिद्धान्त पूर्ण रूपमा पालन गरिएको छ? के सञ्चालक समिति र लेखा सुपरिवेक्षण समिति सदस्यहरू मध्येबाट समिति सदस्यहरू अथवा साधारण सभाका सदस्यहरू मध्येबाट सदस्यहरूद्वारा नै निर्वाचित हुन्छन्? के सदस्यहरूले संस्थाको नीति निर्धारणमा भाग लिन पाउँछन्? कार्य सम्पादन र आन्तरिक नियन्त्रण तोकिए बमोजिम नै हुने गरेको छ? यी प्रश्नहरूको उत्तर खोज्नुहोस्। 3, सदस्यको आर्थिक सहभागिता, मेम्बर्स इकोनोमिक पार्टिसिपेसन। यसको चेकलिस्ट हेरौँ। के सदस्यहरूले संस्थाको पुँजी निर्माणमा निष्पक्ष योगदान गरेका छन्? के बचत अथवा कारोबारको आधारमा लाभको बाँडफाँड, लाभांश र संरक्षित पुँजी फिर्ता कोषको रकम वितरण गर्ने गरिएको छ? के साधारण सभा बैठकबाट अनुमोदन भए अनुसार मात्र लाभांश वितरण गर्ने गरिएको छ? 4, स्वायत्तता र स्वतन्त्रता, अटोनोमी एन्ड इन्डिपेन्डेन्स। के संस्थाका सदस्यहरूद्वारा संस्था सदस्यहरूद्वारा नियन्त्रित र स्वायत्त छ? नीति, विधि र निर्देशिकाहरू संस्थाले आफै बनाउँछ? के सरकार र बाह्य निकायसँग सम्झौता गर्दा संस्थाको प्रजातान्त्रिक नियन्त्रणमा आँच आएको छ कि छैन? अब पाँचौँ, शिक्षा, तालिम र सूचना, एजुकेसन, ट्रेनिङ एन्ड इन्फर्मेसन। के सदस्य, निर्वाचित प्रतिनिधि र कर्मचारीलाई नियमित तालिमको व्यवस्था छ? के सदस्यहरूलाई सहकारीका मूल्य, मान्यता, सिद्धान्त र लाभबारे सूचित गरिएको छ? सदस्यको पेसा र माग अनुसार व्यावसायिक तालिम दिइन्छ? सदस्यको उत्पादनको बजारीकरणमा सहयोग गरिन्छ? प्रतिवेदनहरू नियमित पठाउने र सार्वजनिक गर्ने गरिन्छ? 6, सहकारीहरूबीच पारस्परिक सहयोग, कोअपरेसन अमङ कोअपरेटिभ्स। के स्थानीय, राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरमा अन्य सहकारीसँग सहकार्य गर्ने गरिएको छ? के सहकारी आन्दोलन बलियो बनाउन समन्वय गरिएको छ? सञ्जालमा सहभागिता छ? 7, समुदायप्रति चासो अथवा उत्तरदायित्व अथवा कन्सर्न फर कम्युनिटी। के संस्थाले सदस्यहरूको दिगो विकासका लागि काम गरेको छ? के के संस्थाले वातावरणीय सन्तुलनका लागि काम गरेको छ? के संस्थाले सामाजिक उत्तरदायित्व अथवा CSR अन्तर्गत स्थानीय समुदायको हितमा लगानी गरेको छ? र नेपालको सन्दर्भमा मात्र लागू हुने थप बुँदा, बचत तथा ऋण परिचालनमा स्थानीय मापदण्डको पालना छ? सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुनी व्यवस्था पालना गरिएको छ? आन्तरिक सुशासन र नियन्त्रण प्रणाली चुस्त छ? यी कुराहरू हेर्नुहोस् र यो रुजुसूची सहकारी संस्थाको सञ्चालनलाई थप मर्यादित र सिद्धान्तमुखी बनाउन सहयोग गर्नेछ। रुजुसूचीमा यहाँहरूले देखेका अन्य प्रश्नहरू पनि थप्न सकिनेछ र कुन कुन प्रश्नहरू थप्न अनुकूल हुन्छ, कुन सिद्धान्तमा जोड्न सहज हुन्छ, त्यो यहाँको हेराइमा देखिएको कुराहरू टिपोट मेरो यो प्रस्तुतिको कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर कमेन्ट सेक्सनमा लेखिदिनु होला है। धन्यवाद, आभारी छु प्रिय मन, समय दिएर सुनिदिनु भयो।